जय मसीह। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु आजको वचनमा। आज फेरि म तपाईँहरूको बिचमा जीवित परमेश्वरको वचनबाट तपाईँलाई उत्साह दिन आइसकेको छु। आज म तपाईँलाई हरेक दिन प्रभुमा बढ्नुहोस् भन्ने विषयमा बताउन चाहन्छु। आमेन। अनि एउटा भनाइ छ नि, जो बढ्दैन त्यो के गर्छ? सड्छ। नबढ्ने मान्छे चाहिँ के हुन्छ? सड्छ। नबढ्ने बिरुवा सड्छ। जो पनि बढेन भने सड्न सुरु गर्छ अथवा बिग्रिन सुरु गर्छ अथवा ओइलाउन सुरु गर्छ अथवा कुहिन सुरु गर्छ, अनि त्यो चाहिँ काम नलाग्ने हुन सुरु गर्दछ। त्यसैले हामी चाहिँ हरेक दिन प्रभु येशूमा बढ्न जरुरी छ। यदि हामी प्रभुमा बढ्न चाहँदैनौँ, हरेक दिन अगाडि बढ्न चाहँदैनौँ, विश्वासमा है, प्रार्थनामा, परमेश्वरसँगको त्यो घनिष्ठतामा, पवित्रतामा, पवित्र आत्माको सङ्गतिमा हामी बढ्न चाहँदैनौँ भने हामी एक दिन चाहिँ सुक्दै जान्छौँ, एक दिन चाहिँ हामी सड्दै जान्छौँ, एक दिन हामी काम नलाग्ने हुन्छौँ, हामी फल नफलाउने हुन्छौँ। जो फल फलाउँदैन त्यो चाहिँ सुकिहाल्छ, ओइलाइहाल्छ, काम नलाग्ने हुन्छ, अनि त्यसको कुनै काम हुँदैन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, हरेक दिन बढ्नु जरुरी छ, हरेक दिन आफैलाई तालिम दिनु जरुरी छ, हरेक दिन अनुशासित हुनु जरुरी छ, हरेक दिन वचनमा जरा गाड्नु जरुरी छ, वचनमा बढ्नु जरुरी छ, हरेक दिन प्रार्थनामा बढ्नु जरुरी छ, हरेक दिन विश्वासमा बढ्नु जरुरी छ। यदि हामी हरेक दिन बढेनौँ भने हामी सड्छौँ। त्यसैले हामी हरेक दिन प्रभुसँगको त्यो घनिष्ठतामा बढ्नु जरुरी छ। आमेन। हामी हरेक दिन आफैलाई तालिम दिनु जरुरी छ। होला हामीलाई अल्छी लाग्ला, होला हामीलाई मन नलाग्ला, तर पनि हामी जब हामीलाई आफूलाई तालिम दिन्छौँ कुनै कुरामा, तपाईँ जुन कुरामा तपाईँ एक्सलेन्स हुन चाहनुहुन्छ, जुन कुरामा तपाईँ एकदमै पूर्ण रूपमा एकदमै राम्रो हुन चाहनुहुन्छ भने तपाईँ त्यो कुरामा चाहिँ एकदमै तालिम लिनु जरुरी छ है। तपाईँलाई बाइकको लाइसेन्स चाहिएको छ, त्यत्तिकै बाइक ट्रायल दिन जानुभयो भने तपाईँ फेल हुन सक्नुहुन्छ। तर पहिला तपाईँ तालिम लिएर कसरी चलाउने होइन, गाडी सिक्दै हुनुहुन्छ, गाडीको तपाईँलाई लाइसेन्स चाहिएको छ भने गाडी कसरी सिक्ने, कसरी चलाउने, के गर्नुपर्छ, पहिला तालिम लिएर जानु भने तपाईँ लाइसेन्स लिन सक्नुहुन्छ। तपाईँ कुनै कुरामा सफल हुन चाहनुहुन्छ भने पहिला त्यो कुराको तालिम लिनु जरुरी छ। त्यसैले हामी चाहिँ हरेक दिन आफूलाई चाहिँ तालिम दिनु जरुरी छ है। बाइबलमा धेरै पटक हामी पाउँदछौँ है, दाउदले भन्दछन्, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। सायद उसलाई त्यो प्राणले त्यो शरीरमा होइन परमेश्वरको प्रशंसा गरेको चाहन्थेन होला, अल्छी लाग्थ्यो होला, तर उसले के भन्छ, आफूले आफूलाई तालिम दिँदैछ। पावलले पनि भन्छ, म आफैले आफैलाई शरीरमा तालिम दिँदछु। आमेन। त्यसैले हामीले चाहिँ आफैले आफैलाई तालिम दिने होइन, आफैलाई बढाउनु जरुरी छ, हरेक दिन बढ्नु जरुरी छ, अनुशासित हुनु जरुरी छ होइन। अनुशासित एकदमै महत्त्वपूर्ण कुरा हो हाम्रो जीवनमा। आमेन। यदि हामी अनुशासित छैन भने जे पनि गर्छौँ, जे पनि खान्छौँ, जति पनि खान्छौँ, जति पनि जान्छौँ, जे पनि गर्छौँ भने हाम्रो एक दिन के हुन्छ, ब्रेक फेल भएको गाडी जस्तै होइन, त्यो कता जान्छ थाहै हुँदैन। त्यसैले हामी चाहिँ अनुशासित, यति बजी उठ्छु भने चाहिँ उठ्छु, यो गर्छु भने चाहिँ गर्छु, हामी चाहिँ त्यसलाई चाहिँ निरन्तर हामी अनुशासित हुनु जरुरी छ। आमेन। अनि वचनमा बढ्नु जरुरी छ होइन। सबै कुरा छ तर परमेश्वरको वचनै छैन भने केही पनि छैन तपाईँसँग। त्यसैले वचन चाहिँ हामीसँग हरेक दिन हुन जरुरी छ। वचनमा हरेक दिन मनन गर्नु जरुरी छ, वचनमा हरेक दिन घोषणा गर्नु जरुरी छ, वचनमा बढ्न जरुरी छ, वचन पढ्न जरुरी छ, वचनमा अगाडि बढ्नु जरुरी छ। यदि तपाईँसँग अरू कुराहरू त छ तर वचन छैन भने तपाईँको सबै कुराहरू गुम्न सक्छ एक दिन। त्यसैले वचनले चाहिँ तपाईँलाई सहायता गर्दछ, वचनले चाहिँ तपाईँलाई सफलता दिँदछ, वचनले चाहिँ तपाईँलाई सबै रोगबाट, सबै बन्धनबाट, कुलतबाट छुटकारा पनि दिँदछ। हालेलुया। वचन चाहिँ हाम्रो लागि दुई धारे तरवार भन्दा पनि बढी धारिलो शक्तिशाली हतियार हो। त्यसैले वचन चाहिँ फाइनल परमेश्वरको अथोरिटी हो, परमेश्वरको अधिकार हो, परमेश्वरले दिनुभएको शक्ति हो। यदि तपाईँसँग वचन छ भने सबै कुरा तपाईँसँग छ। आज कतिपल्ट जीवनमा होइन दुःख पाइराखेको हुन्छ, दुष्ट आत्माले दुःख दिइराखेको हुन्छ, विभिन्न रोगले दुःख दिइराखेको हुन्छ, तर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँसँग वचन छ भने वचनले तपाईँलाई सबै कुराबाट चाहिँ छुटकारा दिनेछ। वचन पढ्नुहोस्, वचनलाई मनन गर्नुहोस्, वचनलाई सोच्नुहोस्, वचनलाई कल्पना गर्नुहोस्, वचनलाई मुखबाट घोषणा गर्नुहोस्। वचन नै हाम्रो लागि सबै थोक हो। आमेन। अनि प्रार्थनामा बढ्नुहोस्। हालेलुया। प्रार्थनामा चाहिँ एकदमै बढ्नु जरुरी छ। तपाईँ परमेश्वरसँग घनिष्ठ भएर परमेश्वरसँग बोल्नु जरुरी छ, परमेश्वरले आफ्नो कुरा राख्नु जरुरी छ, परमेश्वरको आवाज सुन्न जरुरी छ। अनि प्रार्थनामा जब हामी बस्दछौँ, हामी सबै कुराबाट है छुटकारा पनि पाउँदछौँ। प्रार्थनाले चाहिँ हाम्रो जीवनमा नयाँ मोड ल्याउँदछ। प्रार्थनाले चाहिँ हाम्रो प्रार्थनाको उत्तर लिएर आउँदछ। जब हामी प्रार्थनामा जान्छौँ अनि मात्र हाम्रो प्रार्थनाको उत्तर आउँछ। कतिले भन्छ प्रार्थनाको उत्तर कसरी पाउने? प्रार्थनाको उत्तर चाहिँ प्रार्थना गरेर पाउने। आमेन। प्रार्थनाको उत्तर कसरी पाउने? प्रार्थना गर्नुहोस् न, प्रार्थना उत्तर पाउनुहुन्छ।
प्रार्थनाको उत्तर पाउनको लागि पहिला तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। आज धेरैजनाको चाहिँ प्रार्थना विषय राख्ने बानी हुन्छ, त्यो नराम्रो भन्दिनँ म, राम्रो हो, प्रार्थना विषय राख्नुपर्छ, एकले अर्कालाई प्रार्थनामा सपोर्ट गरेको राम्रो हो। तर अझै तपाईँको आफ्नो व्यक्तिगत जीवन सधैँ शक्तिशाली होस्, सधैँ विश्वासमा बढिरहोस्, सधैँ तपाईँ चाहिँ होइन विजयको जीवन जिइराख्न सक्नुभएको होस् भने तपाईँ चाहनुहुन्छ भने पहिला तपाईँ आफै नै परमेश्वरसँग घनिष्ठ भएर प्रार्थनामा बढ्नु जरुरी छ। तपाईँले भन्नुहोला मलाई प्रार्थना गर्न मन लाग्दैन, प्रार्थना गर्न आउँदैन। त्यसो भए प्रार्थना गर्नलाई आफूलाई तालिम दिनुहोस्। प्रार्थना कसरी गर्ने भन्ने विषयमा मैले भिडियो पनि बनाइसकेको छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यो भिडियोले तपाईँलाई सहायता पनि गर्नेछ। प्रार्थना भनेको जस्ट परमेश्वरसँग कुराकानी हो, परमेश्वरसँग बोल्नु। जसरी तपाईँ आफ्नो प्रिय व्यक्तिसँग बोल्नलाई तपाईँले कुनै तालिम लिन पर्दैन, कुनै सिक्न तपाईँ कुनै ठाउँमा गएर ट्रेनिङ गरेर आउनु पर्दैन। जस्ट तपाईँले आफूलाई माया गर्ने व्यक्ति, आफूले माया गर्ने व्यक्तिसँग तपाईँ सजिलै बोल्न सक्नुहुन्छ आफ्नो मनको कुरा भने। त्यसरी नै प्रभुलाई तपाईँले प्रेम गर्नुहुन्छ, प्रभुले पनि तपाईँलाई प्रेम गर्नुहुन्छ भने तपाईँले चाहिँ आफ्नो मनको कुरा राख्न सक्नुहुन्छ अनि परमेश्वरको आवाज सुन्न सक्नुहुन्छ। जसरी तपाईँ आफ्नो अरू प्रिय व्यक्तिसँग बोल्नुहुन्छ, अझ त्यसरी नै तपाईँ परमेश्वरसँग पनि बोल्न सक्नुहुन्छ। त्यो नै हो प्रार्थना। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक दिन बढ्नुहोस् अनि विश्वासमा पनि बढ्नु जरुरी छ। आमेन। विश्वासमा यदि तपाईँसँग विश्वास छ भने तपाईँ पहाड हटाउन सक्नुहुन्छ। तपाईँसँग विश्वास छ भने तपाईँ रोगलाई जित्न सक्नुहुन्छ। तपाईँसँग विश्वास छ भने तपाईँको समस्याको समाधान तपाईँसँग छ। त्यसैले विश्वासमा बढ्नुहोस्। विश्वासमा बढ्ने सबैभन्दा मुख्य हतियार हुनु चाहिँ परमेश्वरको वचन हो फेरि। आमेन। त्यसैले हामी चाहिँ हरेक दिन बढ्नु जरुरी छ, हरेक दिन आफूलाई तालिम दिनु जरुरी छ, हरेक दिन प्रभुसँग एकदमै प्रज्वलित हुनु जरुरी छ, हरेक दिन हामी विश्वासमा बढ्न जरुरी छ। आमेन। कोही मान्छे बढ्दैन भने त्यो सर्न सुरु गर्छ। त्यसैले हरेक दिन बढ्नुहोस्। लेवी 6:12-14 पदसम्म तपाईँले हेर्नु भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। वेदीको आगो जलि नै रहोस्, त्यो निभ्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थपुन् र होमबलि आगोमा मिलाएर त्यसमाथि मेलबलिको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिले निभ्न नपाओस्। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ वेदीको आगो चाहिँ जलिरहोस्। वेदी चाहिँ हामीहरू हौँ है, वेदी चाहिँ हामी हौँ। पहिलो कोरिन्थी 6:19 पदले भन्छ हामी पवित्र आत्माको मन्दिर हौँ। आमेन। हामी नै वेदी हौँ, हामी नै परमेश्वरको मन्दिर हौँ। हामी मन्दिर खोज्दै, हामी ईश्वर खोज्दै, हामी कहाँ चाहिँ परमेश्वर भेटाइन्छ भनेर खोज्दै हिँड्नु पर्दैन। हामी स्वयं परमेश्वर बोक्ने व्यक्तिहरू हौँ। हामी जब प्रभु येशूलाई विश्वास गर्दछौँ, पवित्र आत्माको हामी मन्दिर हुन पुग्दछौँ। त्यसैले हामी पवित्र आत्माको मन्दिर हौँ, हामी त्यो वेदी हौँ, यो बाइबलले भनेअनुसार चाहिँ। आमेन। अनि भन्छ वेदीमा आगो जलि नै रहोस्। त्यो आगो चाहिँ के हो? परमेश्वरप्रतिको तृष्णा, भोक, परमेश्वरप्रतिको होइन त्यो जलन, परमेश्वरमा वृद्धि हुन चाहने, त्यो चाहिँ के हो? आगो हो। अनि त्यो चाहिँ भइरहोस् भन्ने परमेश्वरको इच्छा हो। आमेन, हालेलुया। त्यसैले बाइबल भन्छ वेदीको आगो जलि नै रहोस्, त्यो कहिल्यै निभ्न नपाओस्। हरेक बिहान, यहाँ बाइबल भन्छ हरेक बिहान हरेक दिन पुजारीले त्यसमा दाउरा थपुन्। अनि त्यो पुजारी चाहिँ आज हामी हो। प्रकाश 1:6 भन्दछ we are the kings and priests, हामी चाहिँ राजा र पुजारीहरू हौँ। आमेन। अनि त्यसमा दाउरा थपुन् भनेको के हो? दाउरा भनेको चाहिँ वचन थप्नुहोस्। तपाईँले आफैमा वचन थप्नुहोस्। होइन मलाई त आउँछ होइन, अझै थप्नुहोस्। प्रार्थना थप्नुहोस्। मैले हिजो गरेको त प्रार्थना, अस्ति गरेको त प्रार्थना होइन, प्रार्थना फेरि पनि थप्नुहोस्। विश्वास थप्नुहोस्। होइन मैले हिजो वचन सुने, ममा विश्वास बढ्यो, अझै पनि थप्नुहोस् है। पवित्र आत्माको त्यो भरिपूरी थप्नुहोस्। होइन म पवित्र आत्मा ग्रहण गरिसकेँ, मलाई अन्य भाषा नै आउँछ, अब म यति भए पुग्छ, होइन अझै पनि पवित्र आत्माको त्यो भरिपूरी थप्नुहोस् है। पवित्र आत्मा ग्रहण गर्नु एउटा कुरा हो, पवित्र आत्माले भरिँदै जानु अझै अर्को कुरा हो। आमेन। त्यसैले चाहिँ यसमा दाउरा तपाईँले थप्नुहोस्, दाउरा थपिराख्नुहोस्। अनि वेदीमा आगो निरन्तर जलि नै रहोस्, निरन्तर निरन्तर है। हिजो मैले वचन पढेँ, भइ त गयो, अब अर्को हप्ता पढ्छु। मैले हिजो प्रार्थना गरेँ, भइ त गयो, अब अर्को हप्ता गर्छु चर्चमा गएर शनिबारमा। होइन, निरन्तर निरन्तर भने के हो? अझै डेली, हरेक दिन हरेक बिहान त्यो निरन्तर भइरहोस्, त्यो कहिले निभ्न नपाओस्। हेर्नु त यहाँ पाउनु छ, कहिले निभ्न नपाओस्। तपाईँले आगो बाल्नुभयो है, अनि तपाईँले त छोडिदिनु भयो भने एकछिनपछि त्यो निभिहाल्छ। तर तपाईँले त्यसमा दाउरा थपिराख्नुभयो, तेल थपिराख्नुभयो, त्यसमा केही कुरा हालिराख्नु भयो भने चाहिँ, बल्ने कुरा हालिराख्नु भयो भने चाहिँ त्यो आगो बलिरहन्छ, त्यो कहिले निभ्दैन है। त्यसैले चाहिँ होला त्यसलाई निभाउनलाई होइन, हावाहुरी चल्ला, कति बेला पानी पर्नु होला, तर तपाईँले त्यो सबै कुराहरू जोगिनु भयो। तपाईँलाई निभाउनलाई धेरै बाधा आउला, समस्या आउला, तर तपाईँ जोगिनु भयो ख्रीष्ट येशूमा हुने। तपाईँले आफैलाई भक्तिमा तालिम दिनुभयो, आफूलाई धार्मिकतामा तालिम दिनुभयो, वचनमा जरा गाड्नुभयो, प्रार्थनामा तपाईँ जीवन बिताउनु भयो भने धेरै हुरी बतास चले तापनि तपाईँ अडिग रहन सक्नुहुन्छ। अनि निरन्तर तपाईँ बढ्नुहुनेछ, निरन्तर प्रभुमा बढ्नुहुनेछ। जब तपाईँ प्रभुमा बढ्नुहुन्छ, तपाईँलाई कुनै समस्याले ढाल्न सक्दैन येशूको नाउँमा। आमेन। तपाईँले पहिलो इतिहास 16:11 पदमा पनि हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। पहिलो इतिहास 16:11 पदमा यसरी लेखिएको छ, परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज। आमेन। यहाँ पाउनुहुन्छ, प्रभु र उहाँका शक्तिको खोजी गर, परमप्रभुको खोजी गर, होइन। मत्ती 6:33 भन्नुहुन्छ, परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, तिमीलाई चाहिने सबै थोक थपिनेछ। यहाँ भन्नुहुन्छ, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको दर्शनको निरन्तर खोज। आमेन। हामी चाहिँ निरन्तर परमेश्वरमा बढ्ने, निरन्तर प्रभुमा अगाडि बढ्ने, निरन्तर प्रभुलाई खोज्ने व्यक्ति हुनुपर्दछ। आमेन। कहिले चाहिँ बढेर एकदमै राम्रो हुने, कहिले चाहिँ त्यो सेला जस्तो हुने, कहिले चाहिँ एकदमै आत्मामा यति स्वर गर्ने पुगेको जस्तो हुने, कहिले चाहिँ नरक पुगेको जस्तो हुने, कहिले बाइबल 6-7 घन्टा पढाएछ, कहिले बाइबलै नखोल्ने, कहिले प्रार्थना गरेको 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 छ, यो मान्छे खतरा प्रार्थनाको योद्धा हो जस्तो देखिने, कहिले चाहिँ प्रार्थनै गर्दैन क्या हो जस्तो नै हुने। त्यस्तो होइन। हामी चाहिँ निरन्तर थोरै थोरै गरेर बढिरहनु पर्दछ। बाइबल भन्दछ, परमेश्वरले न तातो न चिसो त्यस्तो मन तातो व्यक्तिलाई त म थुकेर फ्यालिदिन्छु, ओकेलिदिन्छु भनेर प्रकाश 3:16 पदमा लेखिएको छ। हालेलुया। हामी चाहिँ कहिले तातो कहिले चिसो, कहिले मन तातो, त्यस्तो हुने होइन, तर निरन्तर अगाडि बढिराख्नु पर्दछ। हालेलुया। पहिलो थेसलोनिकी 5:19 पदले भन्दछ, पवित्र आत्मालाई ननिभाऊ। आमेन। पवित्र आत्मालाई ननिभाऊ। हामी प्रभुमा अगाडि बढिराखौँ, होइन, प्रज्वलित भइराखौँ भन्ने चाहिँ परमेश्वरको इच्छा हो। आमेन। सुरुमा जस्तो तपाईँको विश्वास गर्दाको जस्तो विश्वास थियो, जोसिलो हुनुहुन्थ्यो, त्यस्तो सधैँ रहिरहनु आवश्यक छ। सुरुमा विश्वास गर्दा जस्तो जोसिलो हुनुहुन्थ्यो नि, त्यस्तै सधैँ भइराख्न चाहिँ हामी जरुरी छ है। तपाईँलाई थाहा छ, तपाईँ विश्वास गर्नुहुँदा, प्रभु येशूलाई विश्वास गर्नुहुँदा कति जोसिलो हुनुहुन्थ्यो होला? के आज त्यस्तै जोस तपाईँसँग अहिले पनि छ? छ भने चाहिँ तपाईँ एकदमै शक्तिशाली हो, महान हो। तर छैन भने आफूलाई अझै त्यस्तै बनाउनु जरुरी छ। तपाईँले सुरुमा प्रभु येशूलाई विश्वास गर्दा तपाईँलाई चर्च जानु मन लाग्थ्यो, कति बेला चर्च जाउँ, कति बेला चर्च खुल्छ, कति बेला प्रार्थना गर्ने होला, कति बेला बाइबल पढ्ने होला, कति बेला म होइन परमेश्वरको जनलाई भेटौँ भन्ने लाग्थ्यो होला। अहिले त्यही तृष्णा तपाईँसँग छ कि छैन, त्यही जोस छ कि छैन, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। त्यही जोस हामीसँग रहिरहनु जरुरी छ। त्यही इच्छा, त्यही होइन उमङ्ग, त्यस्तै इच्छा हामीसँग रहिरहन जरुरी छ। सुरुमा विश्वास गर्दा मान्छेहरू एकदमै शक्तिशाली हुन्छ, जोसिलो हुन्छ, प्रभुलाई भेट्न चाहन्छन्, प्रार्थना गर्न चाहन्छन्, बाइबल पढ्न चाहन्छन्, प्रभुसँग नजिक हुन चाहन्छन्, म चर्च जाउँ, सङ्गति जाउँ, प्रार्थना गरौँ, वचन पढौँ, परमेश्वरको जनलाई भेटौँ, परमेश्वरको वचन सुनिराखौँ, 2-3 घन्टा 4-5 घन्टासम्म सुन्न मन पराउँछन्। तर के हुन्छ, बिस्तारै समय बित्दै जान्छ, प्रार्थना पनि त्यस्तै रहेछ, वचन त्यस्तै रहेछ, सङ्गति आधी घन्टा भइसक्यो पास्टरले वचन बोलेको, कति बेला सकिन्छ, घडी हेरेको छ हेरेको छ, जोसमा पछाडि हट्दै जान्छ। पवित्र आत्मालाई ननिभाउनुहोस् है, अगाडि बढिराख्नुहोस्, निरन्तर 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 प्रभुमा अगाडि बढ्नुहोस्, हरेक दिन हरेक दिन। जब तपाईँले एक दिन तपाईँले होइन आफूलाई प्रभुबाट टाढा लानु खोज्नुभयो भने तपाईँलाई फेरि अर्को दिन पनि जान मन लाग्छ, अर्को दिन पनि जान मन लाग्छ। त्यसैले अहिले नै तपाईँलाई समय छ, फर्किनुहोस् अनि प्रभुमा अगाडि बढ्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। आजैबाट तपाईँले सुरु गर्नुहोस्। होइन म भोलिबाट म प्रार्थना सुरु गर्छु, भोलिबाट म वचन सुरु गर्छु, भोलिबाट म सँगै जाउँला, होइन, आजबाट नै तपाईँले सुरु गर्नुहोस्। त तपाईँ आजै सुरु गर्नुहुन्छ, तपाईँ फेरि आजबाट नै प्रभुसँग अझै नजिक हुन सक्नुहुन्छ। त्यसैले हरेक दिन हामी प्रभुमा बढ्नु जरुरी छ, हरेक दिन प्रार्थना गर्नु जरुरी छ, हरेक दिन वचनलाई पहिलो प्राथमिकता दिनु जरुरी छ। वचन पढ्ने, अध्ययन गर्ने, मनन गर्ने, यो वचनले के भन्नु खोजेको सोचिराख्ने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरा अभाव हुँदैन भनेर सोचिराख्ने, परमप्रभुको कोराको चोटले म निको भइसकेँ, येशूको कोराको चोटले म निको भएँ सोचिराख्ने है, येशूको अरबीले म धनी भइसकेँ सोचिराख्ने, येशूको रगतले म धर्मी छु सोचिराख्ने, तपाईँले चाहिँ मनन गरिराख्ने अनि बोल्ने, घोषणा गर्ने, येशूको कोराको चोटले म निको भइसकेँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, केही कुराको अभाव हुँदैन, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, केही कुराको अभाव हुँदैन। हजारचोटि दिनमा बोलेको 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 बोले गर्नुभयो भने तपाईँको जीवनमा धेरै आशिष आउनेछ। प्रार्थनामा समय बिताउने, आमेन। विशेष गरेर अझै अन्य भाषामा हरेक दिन, होइन, अन्य भाषा त अब ऊ जमाना हुन्थ्यो रे धेरैले भन्नुभएको पहिला, अहिले त हुँदैन। अब पहिला अन्य भाषामा बोल्दाखेरिमा परमेश्वरसँग कुराकानी हुन्थ्यो, सिधै परमेश्वरसँग कुराकानी हो भनेर बाइबलमा लेखिएको छ भने अहिले चाहिँ आएर त्यो चाहिँ अब भूतसँग कुराकानी हो भन्न मिल्दैन। बाइबलले भन्छ अन्य भाषामा प्रार्थना गर्दा सिधै परमेश्वरसँग कुराकानी गर्न सक्छौ भनेर लेखेको छ भने अहिले पनि सेम हो। हाम्रो परमेश्वर सदा सर्वदा, हिजो आज सदा सर्वदा एक समान परमेश्वर हुनुहुन्छ। हिजो अन्य भाषामा बोल्दा सिधा परमेश्वरसँग कुराकानी हुन्थ्यो भने आज पनि अन्य भाषा बोल्दा सिधा परमेश्वरसँग कुराकानी हुन्छ। त्यसैले अन्य भाषाको प्रार्थना अझै धेरै शक्तिशाली हो। त्यसैले दुष्टले चाहँदैन तपाईँ परमेश्वरसँग सिधा कुराकानी गरेको, अरू अरूद्वारा अरू धेरै बाटो बाटो भएर तपाईँ परमेश्वरसँग अझ गएको चाहन्छ अनि अरू बाटो जाँदै गर्दा के हुन्छ, कहिलेकाहीँ अल्मलिन्छ, कहिलेकाहीँ बाधा आउँछ। तर सिधा परमेश्वरसँग कुराकानी गर्ने हो भने अन्य भाषाको प्रार्थना धेरै शक्तिशाली छ। अनि शैतान चाहँदैन यो प्रार्थना शक्तिशाली भएको, शैतान चाहँदैन तपाईँले अन्य भाषामा बोलेको। त्यसैले धेरै पटक है, धेरै पटक अन्य भाषाको प्रश्न उठ्दछ। त्यसैले अन्य भाषा एकदमै शक्तिशाली प्रार्थना। अर्को चाहिँ छ, अनि किताबहरू पढ्नुहोस्। कस्तो किताब? जसले तपाईँलाई विश्वासमा बढाउँछ, जसले तपाईँ प्रभुको नजिक लाँदछ, त्यस्ता किताबहरू पनि छन् है। त्यसैले त्यस्ता किताबहरूमा समय दिनुहोस्, प्रार्थना गर्नुहोस्, वचनमा समय दिनुहोस्, सङ्गति जान्नुहोस्। अनि जब तपाईँ यसरी चाहिँ आफैलाई तालिम दिइराख्नुहुन्छ हरेक दिन, तपाईँ हरेक दिन प्रभुसँग बढ्न सक्नुहुन्छ। अनि जब तपाईँ बढ्नुहुन्छ तपाईँले समस्यालाई जित्न सक्नुहुन्छ अनि एउटा विजयको जीवन तपाईँ जिउन सक्नुहुँदछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक दिन आफैलाई तालिम दिनुहोस्, हरेक दिन अनुशासित हुनुहोस्, हरेक दिन वचनमा जरा गर्नुहोस्, हरेक दिन प्रार्थना गर्नुहोस्, हरेक दिन सङ्गतिमा समय दिनुहोस्, हरेक दिन परमेश्वरलाई स्तुति आराधना प्रशंसा चढाउनुहोस्, हरेक दिन प्रभुसँग अगाडि बढ्नुहोस् र परमेश्वरले तपाईँको जीवन झन् धेरै अद्भुत शक्तिशाली र महान काम तपाईँको जीवनमा गर्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ। अनि तपाईँको केही प्रार्थनाको विषय छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अनि हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु अनि परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। हरेक दिन बढ्नुहोस् प्रभुमा अनि शक्तिशाली विजय जीवन जिउनु भएको होस्। जय मसीह। God bless you all.